आज पनि मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विद्वान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया सम्झना छ। यसरी नै मलाई गाली गरिरहनु, म मेरो बाटो हिँडिरहन्छु, तपाईँहरू मेरो खुट्टा तानिरहनुहोस्, तर अन्तत जित मेरै नै हुनेछ, अन्तत जित मेरो हुनेछ। दार्चुलामा पुल थाप्नका लागि हामी गयौँ, थुप्रैले खुट्टा तानेको तानेकै, तपाईँहरूले खुट्टा तानिरहनु भएको छ, हामीले पुलको लट्ठा तानेर पुल बन्न आँट्यो। अब 10-15 दिनमा उद्घाटनमा जाँदैछु म। त्यसपछि हामी फेरि अर्को प्रोजेक्ट गर्छौँ, त्यहाँ पनि खुट्टा बेसरी तान्नु है।